अर्थतन्त्र अत्यन्तै बलियो स्थितिमा भएको देश हो यो, अत्यन्तै बलियो, हैन। अब फटाहरूले त जे पनि भन्ने गरेका छन् अहिले, अर्थमन्त्री भन्ने बित्तिकै हिजो खत्तम थियो, अब मैले आएपछि म सबै बनाउँछु भन्छन् मान्छेहरू। र अहिलेको अर्थमन्त्री पनि त्यही ड्याङको मुला हो है। तर अर्थतन्त्र बलियो छ हामीसँग। यो बलियो अर्थतन्त्रलाई परिचालन गर्नुपर्छ। जस्तै ब्याङ्कमा ठुलो लिक्विडिटी, आज पनि हेर्ने हो भने लोन दिन सक्ने लिक्विडिटी नै लगभग 15 खर्बभन्दा बेसी छ। लाखौँ मान्छेलाई करोडौँ रुपियाँ बाँड्न सक्ने क्षमता छ हाम्रै। तर यहाँ त ह्यान्डफुल मान्छेले पैसा जति सबै ब्याङ्कको लिएर जान्छन्, आम नागरिकले पैसा पाउँदैनन्। त्यो एउटा, त्यसलाई अलिकति सुधार गर्न सकियो भने अर्थतन्त्र राम्रो छ। रेमिटेन्स असाध्यै धेरै छ। नेपाली दाजुभाइ दिदीबहिनीले विदेशमा गएर रगत पसिना बगाएर पठाएको पैसा पनि असाध्यै धेरै छ। यो अर्को स्थिति छ। र नेपालीहरू काम गर्न चाहन्छन्, मलाई काम देऊ भनिरहेका छन्, होइन। तिग्रा ठटाएर राजनीति गर्ने, आगो झोस्दै राजनीति गरेकाहरूले त यो कुरो बुझ्दैनन्, होइन। त्यसैले मैले के भनेको छु भने अर्थतन्त्रको हिसाबले नेपालमा सबै किसिमका इन्डिकेटरहरू सकारात्मक छन्, चाहे बाह्य भन्नुहोस् चाहे आन्तरिक भन्नुहोस्, दुइटै इन्डिकेटरहरू सकारात्मक छन्। तर नेपालको समस्या के हो भने हामीले पैसा थन्क्याएर राख्यौँ, गलत ठाउँमा भ्रष्टाचारलाई संरक्षण गऱ्यौँ। जस्तै म तपाईँलाई एउटा मात्र कुरा गर्छु, बजेट चाहिँ हामीले कहिल्यै नयाँ बजेट आउँदाखेरि यो पुरानो बजेटको छलफल संसदमा गर्दैनौँ। मैले प्रस्ताव गरेको छु सार्वजनिक रूपमा, तपाईँलाई पनि यो माध्यमबाट, तपाईँको पपुलर माध्यमबाट म आग्रह गर्न चाहन्छु, पहिला यो वर्षको करेन्ट बजेटको छलफल गरौँ न। हामीले कहाँ कहाँ खर्च गर्न सक्यौँ, कहाँ सकेनौँ, कहाँ कुन अधिकारीले खर्च गर्न अधिकार प्राप्त गरेको अधिकारीले कसले चाहिँ भ्रष्टाचार गरेछ, कसले ठिक काम गर्यो, कसले बेठिक काम गर्यो, त्यो त संसदमा छलफल हुनु पर्यो नि। मेरो क्षेत्र नम्बर 5 को सांसदले त्यो विषयमा छलफल गर्न पाउनु पर्यो नि। त्यसैले पहिला करेन्ट बजेटलाई संसदले एक्सेप्ट गर्नुपर्छ, खर्चलाई। सरकारले खर्च त गर्यो, त्यो खर्च संसदले स्वीकार गर्नुपर्छ, त्यसपछि मात्रै नयाँ बजेट ल्याउने हो। तर यहाँ गएको खर्च चाहिँ केही मतलबै छैन। 15 खर्ब रुपियाँ यो सरकारले खाएर सक्यो, यसले र अघिल्लो यस्तै सरकार हुन् सबै, होइन, यही फटाहरूले खाएर सके। 15 खर्ब रुपियाँ सक्दाखेरि नेपाली जनतालाई थाहा छ त कति पैसा चाहिँ मिसयुज भयो भनेर। 3 खर्ब फलानु बाटोमा छुट्याएको थियो, बाटो त बनेन नि, त्यो पुलहरूमा छुट्याएको थियो, त्यो पैसा खोइ, पैसा सकियो, पुल खोइ। पिपुलले प्रश्न गर्न पाउँथे नि, पिपुलका प्रतिनिधिले संसदमा छलफल गर्न पाउँथे। र जहाँ जहाँ भ्रष्टाचार भएको छ हो त्यहाँ त करेक्सन हुन पाउँथ्यो नि त, होइन। त्यसैले पहिलो काम हामी स्टार्टिङ पोइन्टमा, मलाई सरकारको विरोध गरौँ विरोध गरौँ भनेर भन्छन्, मेरो दृष्टिकोणमा त यो झुरेस्ट सरकार, यत्रो मेजोरिटीको सरकार, यो बुद्धि नभएको पागल आवाराहरूको सरकार रहेछ यो। यस्तो सरकारले यत्रो अवसर हुँदाखेरि थपक्क यो पल्ट गत एक वर्षको ल हिसाब किताब गरौँ त भनेर संसदमा सांसदहरूलाई दिनु पर्दैन। सांसद त अहिले चुप्प लाएर बसेका छन्। अहिले संसदमा छलफल के, प्रधानमन्त्रीजी आउँछ कि आउँदैन भन्ने कुरो त्यति हो, आए के नआए के छलफल गर्न देऊ न। सांसदहरूले छलफल गर्थे नि, मेलम्ची नआएको कति वर्ष भयो, गत वर्षको बजेट मेलम्चीमा कहाँनिर खर्च भयो, अहिले पनि त मेलम्चीको पानी आएको छैन नि, त्यो हिसाब किताब गर्नु पर्दैन। अस्पतालहरूको लागि बजेट छुट्टिएको छ, अस्पताल बनेको छैन, पैसा सकिन्छ, त्यो पैसा कहाँ गयो, छलफल गर्नु पर्दैन। त्यसैले हेर्नुहोस्, बिगिनिङ तपाईँ सही दिशामा हिँड्नुभयो भने ढिलो हिँडे नि फरक पर्दैन। यो सरकार गलत दिशामा हिँडेको छ, यो सरकारको भिजन छैन, कुरो त्यति हो। यो भिजनलेस कुइराको कागको सरकार हो, पपुलिजमको आधारमा आएको, मिसिक्क अनुहार देखाएर आएको, दाँत देखाएर आएको। यसो हेरो अनुहार हेर्दाखेरि अलि तन्नेर केटाकेटी देखाएका छन्, मान्छेले फ्याट्ट फ्याट्ट भोट हालिदिए भएको त्यति हो। किन? काङ्ग्रेस र कम्युनिस्टको अकर्मण्यता त्यहाँ थियो। त्यसैले हेर्नुहोस्, हामी लिबरलहरू चाहिँ के भन्छौँ भने हाम्रो सैद्धान्तिक आधार, म एउटा उदार राजनीतिमा विश्वास गर्ने मान्छे भएको हुनाले हामी चाहिँ पिपुललाई सपोर्ट गर्ने, हरेक कुरोमा तिमी के गर्छौ इन्डिभिजुअललाई सपोर्ट गर्ने हो, इन्डिभिजुअल फ्रिडम भन्छौँ नि हामी त, प्रत्येक व्यक्तिलाई सपोर्ट गर्ने हो। तिम्रो अप्ठ्यारो त व्यक्तिलाई अप्ठ्यारो पर्ने कुरो त गर्नु भएन नि त भन्ने कुरो नै इम्पोर्टेन्ट हो। त्यसैले यो सरकारले मैले धेरै ठुलो अपेक्षा त गरेको छैन, होइन, तर आधारभूत रूपमा पनि काम गरिदिए हुन्थ्यो भन्ने लागेको छ। त्यो पनि किनकि प्रधानमन्त्री बोल्दै बोल्दैनन्, मन्त्रीहरूमा भिजन नै छैन, सबै त्यो हिजो नगरपालिका चलाउँदाखेरिका होइन आसेपासे उनले राखेका मान्छेहरूलाई मन्त्री बनाइदिएको छ। बिचरा तिनको न भिजन छ, न काम गर्ने क्षमता छ, न त्यो अनुभव छ। एउटा घर नबनाएको मान्छे, एउटा इँटा किनेको छैन, एक बोरा सिमेन्ट किनेको छैन, त्यस्तो मान्छेले देश बनाउँछु भन्ने।
पहिला किन हेर, पहिला एउटा घर बनाएर देखाऊ, बा आमालाई दुई चार पैसा कमाएर देऊ, त्यसपछि थाहा हुन्छ पैसा भनेको महत्त्व के हुन्छ। काहीँ केही गरेका छैन। नेपो बेबी भनेर विद्रोह गरे, सबै नेपो बेबी छन् अहिले। अनि गर्ने एउटा भन्ने एउटा, जनताले पत्याइदिन्छन्, त्यो पत्याउँदैन। तपाईँले अहिलेसम्म मैले व्याख्या गर्दा पुग्छ जस्तो लाग्यो, पुग्दैन है। किन पुग्दैन भने हेर्नुहोस्, जिडिपी बढाउनलाई चाहिँ अब वाग्लेजी त युएनडिपीतिर पनि को कर्मचारी हो, अर्थमन्त्री त होइन, युएनडिपी एडिबीतिरको कर्मचारी हो उहाँ। जिडिपी बढाउन गाह्रो छैन। जिडिपी त तपाईँ इन्फ्लेसन बढाइदिनुहोस् न, जिडिपी बढिहाल्छ नि। जस्तै तपाईँले गत साल 100 केजी सुन्तला बेच्नुभयो, फर इक्जाम्पल 100वटा अन्डा बेच्नुभयो, 100वटा अन्डाको 1500 पाउनुभयो। अब योपल्ट भाउ बढाइदिनुहोस्, कुरा बुझ्नु भएन? भाउ बढाएर 100वटा अन्डा चाहिँ 100वटा बेच्नुहोस्, 15,000 पारिदिनुहोस् न। अरूलाई अन्डा बेच्न नदिनुहोस्, त्यो टोलमा छिर्न नदिनुहोस्, 100वटै अन्डा बेच्नुहोस् तर 15,000 पार्नुहोस्। जिडिपी बढ्यो बढ्यो नि तपाईँको हो। इन्फ्लेसन सरकारले, नेपालको सरकारहरू है आजसम्मका, यो सरकार सहित, म यसलाई एक्सक्लुड गरेको छैन, यो सरकार सहित तपाईँको आजसम्मका सरकारले काम गरेर प्रोडक्सन बढाएर 100वटा अन्डालाई 200वटा अन्डा बनाएर जिडिपी बढाएको होइन, 100वटा अन्डा नै हो बनाएको, जिडिपी प्रोडक्सन त्यही हो, इन्फ्लेसन बढाएर जिडिपी बढाएको आजसम्म। त्यसैले यो कुरो त वाग्लेजीलाई थाहा छ, इन्फ्लेसन बढाइदिनुहोस्, महँगी बढाइदिनुहोस्, जिडिपी बढ्छ, 100 खर्बको पुग्छ, के गाह्रो भयो र त्यो? किनकि दुई गुणा त महँगी बढिसकेको छ त, छैन र? अहिले बजारमा जानु न, बजार भाउ कति बढेको छ, जिडिपी बढिसक्यो, 60 खर्ब नागिसक्यो। उहाँहरू 5 वर्ष पुग्दाखेरि यो महँगी 5 गुणाले बढ्छ, 100 खर्ब पुगिगयो नि अनिखेरि। तर च्यालेन्ज चाहिँ केमा हो त भन्दाखेरि, जसरी अघि नै 100वटा अन्डा बेच्दाखेरि अघिल्लो वर्ष 1500 आयो, पछिल्लो वर्ष 5000 आयो भनेर हामीले भन्यौँ। सङ्ख्या त, अन्डाको सङ्ख्या त बढेन नि त, 101 पनि भएन नि त। त्यसैले बढ्नुपर्ने चाहिँ के हो? प्रोडक्सन बढ्नु पर्यो। प्रोडक्सन बढेर अनिखेरि प्राइसलाई कन्सटेन्ट राखेर जिडिपी बढाउनु भयो भने चाहिँ त्यो चाहिँ विकास हो। कुरा बुझ्नु भएन? यदि जिडिपी बढाउनु भयो, प्रोडक्सन त्यही छ र जिडिपी बढ्यो भनेदेखि भन्ठान्नुहोस् देश अधोगतितिर गयो र जनताको जीवनस्तर झन् महँगो भयो। किनकि एउटा अन्डा खान त अब धेरै पैसा तिर्नु पर्यो नि त, जनताको जीवनस्तर त झन् घट्यो नि त, होइन? पोहोर साल 100 मान्छेले अन्डा खाएका थिए भने अब 50 जनाले खानु पर्यो नि त, भनेपछि थप मान्छेको हेल्थ पनि बिग्रियो नि त। त्यसैले देश अधोगतितिर जान्छ। र तपाईँलाई मैले यो इक्जाम्पल किन दिएको भने यो रासोपा सरकारको इन्डस्ट्रीप्रति हेर्ने दृष्टिकोण गलत छ। र म तपाईँलाई एउटा गोप्य कुरो भन्छु, यो सरकारले हिजो अस्ति यो के अरे सार्वजनिक यातायातको लाइसेन्स खारेज गर्यो, अब नदिने भन्यो होइन, रोकिदियो, सार्वजनिक यातायात दर्ता बन्द गर्यो। यसको अर्थ तपाईँले बुझ्नु भएको छ? यसको अर्थ के हो भने प्राइभेट सेक्टरलाई आउन नदिने होइन, प्राइभेट सेक्टरलाई आउन नदिने र सरकारले आफूले गाडी चलाउने, यसको नियत त्यो हो। अब सरकारले गाडी चलाउँछ, यातायात साझा यातायात त पहिले चलाएकै थियो, हामीले साझा यातायात नचलाऊ भने हो, सरकारले बिजनेस गर्ने होइन भन्ने हाम्रो तर्क हो होइन। अब साझा यातायात लगायतको महानगर यातायात लगायतका बालेनजी मेयर हुँदाखेरि महानगर यातायात चलेको थियो नि त, अब सरकारले यातायात चलाउँछ, प्राइभेटलाई दिँदैन, किनकि यो प्राइभेट विरोधी सरकार हो। लगानी त प्राइभेटले गर्ने हो नि त होइन। र तपाईँहरू मिडियामा काम गर्ने मान्छे, तपाईँहरूकै म इक्जाम्पल दिन्छु। अहिले बालेन सरकारले के गर्यो, मिडियालाई विज्ञापन पनि नदिने, न्युज पनि नदिने, दुइटै कुरो नदिने भनौँ नि। यो भने के हो भने उनको भजन मण्डलीलाई गीत गाउनलाई वाह यस्ता राम्रा उस्ता राम्रा भनेर भन्ने सरकारी माध्यम चल्ने भए, प्राइभेट नचल्ने भए। यो प्राइभेट विरोधी सरकार हो, यो कुरो बुझ्नुपर्छ। र हिजो मैले एकजना व्यापारी यो ट्रान्सपोर्ट बिजनेसका साथी रहेछन्, उनले मलाई भन्दै थिए ठिक गर्यो नि बालेन सरकारले डाक्टर साहब भनेर। मैले तपाईँलाई थाहा छैन, सरकारले प्राइभेट मात्रै निषेध गरेको हो, अब सरकार आफैले चलाउँदैछ। ऊ गाडी चलाउँछ, अब मोटर चलाउँछ, बस चलाउँछ, अब इभी उसले चलाउँछ, इभीहरू जो अहिले छ्यापछ्याप्ती खुलेका छन् त्यो सरकारले चलाउँछ। र तपाईँ खुसी हुनु पर्दैन। तपाईँले भन्ठान्नु होला अब मोनोपोली बिजनेस चलाउन पाइन्छ, साउजीहरूले बस साहुहरूले सोचेका थिए होलान् अब त मोनोपोली चलाउन पाइने भयो भनेर बालेन सरकारले ठिक गर्यो, तपाईँले पाउनुहुन्न। भाउ पनि उसैले तोक्छ र गाडी पनि आफै हाल्छ। त्यसैले तपाईँ हुने ठन्डा बरफ हो, प्राइभेट विरोधी सरकार हो यो, यसले प्राइभेटले काम गर्न दिँदैन, प्राइभेटलाई काम गर्न दिँदैन भनेर मैले भनेको थिएँ। त्यसैले जबसम्म प्राइभेट सेक्टर भनेको जनता भने है, प्राइभेट सेक्टर भने जनता भनेको। जनतालाई जबसम्म तपाईँ हात खुट्टा बाँध्नुहुन्छ, उसलाई काम गर्न दिनुहुन्न, देशको विकास हुन्छ? सरकारले गरेर हुने भने त पहिल्यै हुन्थ्यो नि। राणाहरूले पनि गर्न खोजेकै हुन्, सरकारले अरूलाई गर्न नदिया त हो नि, उनीहरूले त मोज गरेकै हुन्। त्यसपछि पञ्चहरूले पनि खोजेकै हो गर्नलाई। बरु उनले राजा महेन्द्रले केही स्थापित गरिदिए, केही उद्योगहरू स्थापित भएको थियो एउटा छोटो समयमा, त्यसपछि त फेरि त्यही हो होइन। अनि केपीजीहरू शेरबहादुरजीहरूले पनि पाँच पाँचचोटि प्रधानमन्त्री हुँदा गर्न नखोज्या हो र सरकारले त गर्न खोज्या हो नि। तर सरकारले गरेर हुँदो रहन्छ नि त। गर्ने कसले त भन्दा यो देश जनताको हो। बालेनजी आउनुभन्दा अगाडि पनि यहाँ नेपाली जनता थिए, केपीजीहरू हुनुभन्दा नि अगाडि जनता थिए, यहाँ शाह राजा हुनुभन्दा अगाडि पनि जनता थिए। यो देश यहीँका बासिन्दाहरूको हो, यो जनताको देश हो। विकास गर्ने जनताले हो, राजाले होइन, नेताले होइन, प्रधानमन्त्रीले होइन। यो चेत खुलोस् प्रधानमन्त्रीजीहरूको, मन्त्रीजीहरूको, मै हुँ बहादुर भन्ने भावनाबाट जबसम्म नेपालको लिडरसिप रहन्छ तबसम्म यो देशको विकास सम्भव हुँदैन। अनि प्राथमिकता भन्ने केही कुरै छैन, सबै चिज प्राथमिकता बन्नुपर्छ, सबै चिज। किनकि तपाईँलाई रामलाई एउटा ए को आवश्यकता होला, श्यामलाई अर्कोको आवश्यकता होला, हरिलाई, सीतालाई, गीतालाई सबैको आवश्यकता फरक फरक छन् नि त होइन। त्यसैले प्रायोरिटी सेक्टर भनेर छुट्याउने काम चाहिँ यो कम्युनिस्टहरूको हो। हामीले यो कुरो बुझ्नुपर्छ। काङ्ग्रेस कम्युनिस्टहरूले, सोसलिस्टहरूले, बालेन शाहजीहरूको सरकारले, उहाँहरू पनि सोसलिस्ट हो, अझ कम्युनिस्ट, हार्ड कोर कम्युनिस्ट चिन्तन बोकेको मान्छे हो बालेन शाह, हाम्रो प्रधानमन्त्री। उहाँहरूले छुट्याउनु, हामीले छुट्याउनु होइन। हामी त के भन्छौँ, ओपन गरिदेऊ न, लाइसेन्स ओपन गरिदेऊ, सीताले नि उद्योग खोल्छ, गीताले नि खोल्छ, अथवा काम गर्न जान्छ, हरिले नि खोल्छ, लाइसेन्स क्यान्सल गरिदेऊ, सिद्धियो त। तिमीले कोटा तोक्नु पनि पर्दैन होइन, ल यो बिजनेस गर, त्यो बिजनेस नगर भन्नै पर्दैन नि। ओपन लाइसेन्स गरिदेऊ। जस्तै अहिले स्कुल खुल्दैन नि, प्राइभेट स्कुलहरू खुल्या छ र छैन नि। किन खुल्या छैन भन्दा अहिले माग छैन, समाजको माग छैन, मान्छेले बुझिहाल्छ नि कुरो। अनि घाटा लाग्ने बिजनेसमा लगानी गर्छन् र मान्छेले गर्दै गर्दैनन् नि। त्यसैले सरकारले यहाँ गर, त्यहाँ गर, यो गर, त्यो गर भन्नै पर्दैन। जसले जे गर्छ it's okay, त्यसको माल बिक्ने नबिक्ने, त्यसको सर्भिस लिने कि नलिने, त्यो त समाजले गर्ने हो नि, त्यो त कम्युनिटी छ नि, कन्ज्युमरले गरिहाल्छ नि। अब स्टडी नै नगरिकन कसैले लगानी गर्छ भने उसको सटर बन्द हुन्छ, सिद्धियो त। त्यसमा कसको जिम्मा, कसको टाउको दुखाइ भयो र? त्यसैले कम्पिटिसनमा जाने हो, प्रतिस्पर्धामा जाने हो, लाइसेन्स खुल्ला गर्ने हो। त्यसैले सबै क्षेत्र, तपाईँ टुरिज्म भन्नुहोस्, कृषि भन्नुहोस्, अथवा ट्रान्सपोर्ट भन्नुहोस्, अथवा यो हाम्रो मिडिया भन्नुहोस्, सबैलाई मार्केट ओपन, सबैको लागि खुल्ला। जसले जे गर्न सक्छ, जे क्षमता छ, लगानीले के भ्याउँछ, बुद्धिले के भ्याउँछ, अनुभवले के भ्याउँछ, त्यही गर। त्यसलाई रेकग्नाइज गर्ने काम चाहिँ सरकारले गर्ने हो। ल तिमीले अलिकति ट्याक्स तिर है, अलिकति ट्याक्स तिर, फेरि तिमी स्थापना गर्न नपाइकन यहाँ त पहिल्यै ट्याक्स तिर्नुपर्छ। हामीले भनेको के छौँ भने कमसेकम उद्योग स्थापना हुनुभन्दा, व्यापार स्थापना हुनुभन्दा भएपछि कमसेकम 3 वर्षसम्म तिमी बिजुली फ्री गरिदेऊ, 3 वर्षसम्म बिजुली फ्री गरिदेऊ, 3 वर्षसम्म पानी फ्री गरिदेऊ, 3 वर्षसम्म मोबाइल फ्री गरिदेऊ। किनकि उसले त्यो सबै पैसा कहाँ गर्छ? लगानी गर्छ। 3 वर्ष पछाडि उसको प्रोडक्सन मार्केटमा आउँछ, त्यसपछि उसले बेच्न थाल्छ। बेच्न थालेपछि उसलाई आम नागरिकसँग तिमी 10 रुपियाँ बिजुली पर युनिट लिन्छौ भने त्यसलाई 20 रुपियाँ लिए नि तिर्छ नि, किन नाफा भएपछि त उसले तिर्छ नि त। त्यसैले हामीले एउटा वातावरण तयार गर्ने हो, गभर्मेन्टको काम वातावरण तयार गरिदिने, जनतालाई तर्साउँदै आतङ्कित पार्दै एकदम टेरराइज गरेर म त भूकम्प हुँ, मैले त मेरो प्रेजेन्सले त तर्सिने मात्रै हो, भत्काउने मात्रै हो भनेर त कहाँ भन्छ र देश? देश त्यसरी बन्दैन, संसारको कुनै देश त्यसरी बनेको छैन। होइन, यो बोकस कुरो, अर्को बोकस कुरो, तपाईँ सरकार सबैको, मध्यम वर्गको मात्रै होइन, सरकार गरिबको पनि हो, मध्यमको पनि हो, धनीको पनि हो, सरकार सबैको साझा हो। यो गरिबलाई हेर्छु, सर्वहारालाई हेर्छु भनेर कम्युनिस्ट पार्टीहरू आए होइन, अनि रासोपा नामको समाजवादी पार्टी मध्यम वर्गलाई हेर्छु भन्दै आयो, उसलाई थाहा छ मध्यम वर्गको भोट पाएदेखि अर्कोचोटि पनि चुनाव जित्छु भनेर होइन। र अब कसैले धनी वर्गको पनि भन्लान्, मलाई थाहा छैन धनीको विषयमा कसले कुरा गर्छ, तर म के भन्छु भने सरकार सबैको हो, पहिलो कुरो। मध्यम वर्गलाई फोकस गर्ने भनेको यो सोसलिस्ट आइडिया हो, सोसियलिजम सोसलिस्ट आइडिया हो। यो सोसलिस्ट आइडियाले नेपालमा गरेर खाएन नि त। बालेन शाहभन्दा ठुलो सोसलिस्ट त प्रचण्डजी हुनुहुन्थ्यो नि त, त्योभन्दा ठुलो सोसलिस्ट त केपीजीलाई कम सानो सोसलिस्ट भन्न मिल्छ र? त्यत्रो ठुलो समाजवादी क्रान्ति गरेर आएको मान्छे, प्रचण्डजी क्रान्ति गरेर आएको मान्छे, देउबाजी नेपाली काङ्ग्रेस समाज प्रजातान्त्रिक समाजवाद भनेर सोसलिस्ट पार्टी होइन त्यो। 70 वर्ष 75 वर्षदेखि छ त यो देशमा।
राणा फाल्ने, पञ्चायत फाल्ने, सारा श्रेय जान्छ त काङ्ग्रेसलाई, सकेनन् नि त। त्यसैले सोसियलिस्टहरूले भन्ने नारा हो यो मध्यम वर्ग भनेर फोकस गर्ने। त्यसैले यो सरकार कुनै वर्गको होइन। तपाईँ जहाँ वर्गको कुरो आउँछ त्यहाँ भन्ठान्नुहोस् यो सोसलिस्ट हो, यसको मुख हेर्दा नि पाप लाग्छ। यो सोसलिस्टहरू यस्तो नकाम मान्छेहरू हुन्, यिनले पिपुललाई डिभाइड गर्छन्। अहिले जस्तै सोसलिस्ट भनेको छ, के अरे मध्यम वर्ग भनेको छ, अनि तल्लो वर्गलाई हेर्ने चाहिँ को त, अनि माथिल्लो वर्गलाई हेर्ने चाहिँ को त? धनीलाई धन कमाउन नदिने हो भने उद्योग खुल्छ? उसले यसले व्यापारीलाई नाफा खान नदिने हो भने उसले व्यवसाय गर्छ? नाफा बिनाको व्यवसायका दुनियाँमा काहीँ हुन्छ? अनि त्यसको प्रोटेक्सन चाहिँ कसले गरिदिने त? त्यसैले सरकारले उच्च वर्गको पनि प्रोटेक्सन गर्नुपर्छ, मध्यमको पनि गर्नुपर्छ र तल्लो वर्गलाई पनि हेर्नुपर्छ, त्यसलाई पनि गर्नुपर्छ। त्यसैले सरकारको लागि वर्ग हुँदैन। जसले वर्ग भन्छ भन्ठान्नुहोस् त्यसले त्यो गलत दिशामा छ, नम्बर 1। नम्बर 2, ट्याक्स घटाउने भनेर भनेको छ, ट्याक्स घट्दैन, किनभने उहाँले बजेटको सिलिङ नै 20 खर्ब पुर्याउँछु भनिसक्नु भएको छ। अनि सरकारको आम्दानी कति छ? 11 अर्ब। निचरेर ट्याक्स लिँदाखेरि तपाईँले खाने आलु, प्याज, चामल, दाल ती सबैमा ट्याक्स लगाउँदाखेरि 11 खर्ब सरकारले कमायो, होइन? अनि बजेट बनाउँदैछ कति खर्बको? 20 खर्बको भन्दा बेसीको बजेट बन्छ भनेर अर्थमन्त्रीले भनिसक्नु भएको छ। यसको मतलब के हो? तपाईँसँग 9 अर्ब रुपियाँ पुग्दैन। त्यो 9 अर्ब रुपियाँ कसको लिनुहुन्छ तपाईँ? जनताबाट, जनताको पैसा लिनुहुन्छ। अब ब्याङ्क मार्फत डेभलपमेन्ट बन्ड, अनेक किसिमका बन्डहरू जारी गरेर फाइनेन्सियल टुल प्रयोग गरेर ब्याङ्किङ च्यानल मार्फत जनताको पैसा तपाईँले लिनुहुन्छ 9 खर्ब रुपियाँ तलब खानको लागि। त्यो पैसा कहाँ जान्थ्यो? तपाईँले त्यो 9 खर्ब नलिनु भने त्यो पैसा कहाँ जान्थ्यो? लगानी हुन जान्थ्यो। तर तपाईँले के गर्नुभयो? ब्याङ्किङ च्यानल मार्फत प्रयोग गरेर जनताको लिक्विडिटी, जो लगानी योग्य लिक्विडिटी हो, त्यहाँ रोजगारी सिर्जना हुन्थ्यो, उसले ट्याक्स तिर्थ्यो अलिकति, होइन? हामीलाई चाहिएको त त्यो हो नि त, रोजगारी चाहिएको थियो नि त। तपाईँले जनताको पैसा पनि लिने अनि ट्याक्स पनि निचर लिएर अनिखेरि 20 अर्ब रुपियाँ, 20 खर्ब रुपियाँको बजेट बनाएपछि घाटा बजेट, एउटा घाटा बजेट भनेको अपराध हो, थाहा पाइराख्नुहोस् तपाईँ। जुन सरकारले घाटा बजेट पेस गर्छ भन्ठान्नुहोस् यो अपराधीहरूको ग्याङ हो, यो ग्याङ अपराधीहरूको, यो ग्याङलाई राख्नु हुँदैन भन्ठाने हुन्छ। मैले हिजो योभन्दा अगाडिका एमाले र काङ्ग्रेस माओवादीका सरकारले प्रत्येकचोटि घाटा बजेट ल्याउँथे। मैले त्यतिखेरदेखि कराउँदै आएको यो घाटा बजेट अपराधीहरूले गर्ने हो, किनभने लोन लिए घाटा बजेट भने के, तपाईँको आम्दानी चाहिँ 100 रुपियाँ, खर्च तपाईँले 150 रुपियाँ गर्न थाल्नुभयो, 50 रुपियाँ त गयो नि त, 50 रुपियाँ कहाँबाट ल्याउनुहुन्छ? ऋण खानु पऱ्यो परेन? अनि बाबुआमाले ऋण खाइदिएपछि छोराछोरीलाई ऋण लाग्यो कि लागेन? त्यो घर जान्छ जान्छै जाँदैन, साउले घर लिन्छै लिँदैन। हो, यो सरकार त्यही घर बेच्ने सरकार हो यो पनि। त्यसैले मैले त झन् खतरा देखाएको छु। अघिल्ला सरकारहरूले 15-16 खर्बमा लिमिट गरेका थिए, यिनले त अझ 20 खर्ब पार्दैछन्। र म के भन्छु भने यो अर्थमन्त्री चाहिँ यो एडिबीको कर्मचारी हो र एडिबीको कर्मचारीहरूको नियत चाहिँ के हुन्छ भने जिडिपी बढाइदेऊ, देशको इन्फ्लेसन बढाएर जिडिपी बढाइदेऊ। कुरा बुझ्नु भएन? एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफको नियत हेर्नुहोस्। यो अर्थमन्त्री त्यहाँको कर्मचारी हो, यो ठुलो मान्छे होइन, थाहा पाइराख्नुहोस्। यो त्यहाँको कर्मचारी हो, यो सोडिङ वाग्ले भन्ने मान्छे। कुरा बुझ्नु भएन? यसलाई के थाहा छ भने, यो अर्थमन्त्रीलाई के थाहा छ भने जिडिपी इन्फ्लेसन बढाइदिएपछि जिडिपी बढ्छ, जिडिपी बढाइदिएपछि 50% सम्म लोन लिन सक्छ भन्छ आइएमएफले। भनेपछि अब लोन तपाईँको 50 खर्ब पुग्छ, 100 अर्बको जिडिपी बनाउने, 50 खर्ब लोन, अनि लोन लिने, अनि त्यो लोन चाहिँ के गर्ने त भन्दाखेरि रासोपाका नेताहरूलाई लिएको जुन फ्रड मनी हो, सहकारीबाट ठगेको, त्यो ठगेको पैसा सबै 5-7 करोड अर्ब, 10 अर्ब, 20 अर्ब कति हुन्छ त्यो सबै फिर्ता गर्ने, कर्मचारीलाई तलब बढाएर, सेनालाई तलब बढाएर सेना र कर्मचारीबाट सुरक्षित हुने सोच यो सरकारको छ। त्यति हो। अब हेर्नुहोस् तलब बढ्दैछ, मैले बढाउनु हुँदैन भने होइन, तर तिमी कमाउ न पहिला, कमाउने बाटो चाहिँ केही छैन, तलब बढाएर मात्रै हुन्छ। के गर्न खोज्या यो भन्दाखेरि तपाईँले सेना, पुलिस यसलाई कन्फिडेन्समा लिन खोजेको, सेक्युरिटीलाई कन्फिडेन्समा लिन खोजेको हो यो, होइन? कर्मचारी ब्युरोक्रेसीलाई कन्फिडेन्समा लिन खोजेको। तपाईँलाई म भन्छु, जुन दिन सरकार जनताबाट अलग हुन्छ र ब्युरोक्रेसी र सेक्युरिटी सेना र पुलिसमा आधारित हुन्छ, मा भर पर्नुपर्ने हुन्छ उसको अस्तित्वको लागि, सम्झिनुहोस् त्यो सरकार समाप्त हुँदैछ, त्यो सरकार जाँदैछ। जनताबाट छुट्टिएर सरकार चल्छ? त्यसैले यो त अडबाङ्गो सरकार। तपाईँले 20 खर्बको बजेट जुन भन्नुभयो, यो एक दिन पनि यदि 20 खर्बको बजेट आयो भने 11 खर्बको आम्दानी गर्ने, 20 खर्ब खर्च गर्छु भनेर यो सरकारले भन्छ भने यो सरकार एक दिन पनि राख्नु हुँदैन। इभन अ सिङ्गल डे यसले जतिवटा बिहान देख्छ त्यत्तिकै नेपाली जनता भासिने हुन्। यो कुरो हामीले बुझ्नुपर्छ। अब यिनीहरूले सुधार गर्नको लागि भनेर पुराना उद्योगहरू जो बन्द भएका थिए, जस्तै हिमाल सिमेन्ट भयो अथवा कपडा कारखाना भयो होइन, अथवा त्यो के टायर मिल टायर कम्पनी भयो होइन, यिनीहरू चलाउँछु भनेर भनेको छ। यो अर्को अपराध हो। किन अपराध हो भने त्यो जमिन बाहेक त्यहाँ केही पनि काम लाग्ने छैन। टेक्नोलोजी पुरानो हो नि त त्यो, अहिले त धेरै नयाँ टेक्नोलोजी आइसक्यो नि त, तपाईँले सबै नयाँ गर्नुपर्छ। अनि सरकारले व्यापार गर्दा चाहिँ जहिले पनि घाटा हुन्छ नेपालमा, किनभने सरकारले कमिसन नखाइकन केही गर्दै गर्दैन। सरकारका मान्छेले किन्दाखेरि पनि कमिसन खान्छन् होइन, नराम्रो सामान उत्पादन गर्छन् र निजी क्षेत्रसँग घुस खाएर आफ्नो सामान नराम्रो उत्पादन गरेर मार्केटमा आफै लाँदैनन्। सरकारको ब्युरोक्रेसीको नियत हो यो। त्यसैले तपाईँले चाहे रबर कारखाना चलाउँछु भन्नुहोस् वा के अर्को सिमेन्ट कारखाना चलाउँछु भन्नुहोस् वा कपडा कारखाना चलाउँछु भन्नुहोस्, यो केवल ब्युरोक्रेसीले पैसा खाने माध्यम हो होइन। यसरी उद्योग धन्दा खुल्दैन। उद्योग धन्दा खुल्नलाई त तपाईँले निजी क्षेत्रलाई दिने हो, निजीलाई दिने हो। बटाबटी टेलिभिजन बन्द गर्नुपर्छ। सरकारले टेलिभिजन चलाउने होइन, सरकारले रेडियो चलाउने होइन, टेलिभिजन प्राइभेटले चलाउँछ, सबै प्राइभेटले गर्ने, उद्योग धन्दा प्राइभेटले हो, बस प्राइभेटले चलाउने हो, सरकारले बस चलाएर बस्ने हो। सेक्युरिटी दिन सक्नु छैन, इरिगेसन दिन सक्नु छैन, जनतालाई सिँचाइ देऊ न, तिमीले गर्ने काम त्यो हो। झोलुङ पुलहरू बनाइदेऊ, तिमीले गर्ने काम त्यो हो होइन। गरिबका छोराछोरी पढ्ने स्कुल बनाइदेऊ, तिमीले गर्ने काम त्यो हो। अहिले पनि लगभग 10% बालबालिका स्कुलबाट बाहिर छन्। तिमी त्यहाँ जाऊ, त्यो 10% बालबालिका जो विपन्न छन्, जो गरिब छन्, तिनका बच्चा पढाउन जाऊ न, तिम्रा मन्त्रीहरू त्यहाँ जाने हो, काम गर्ने चाहिँ त्यहाँ हो। सहरका सम्पन्न मानिसहरूलाई स्कुल चलाएर के मतलब, त्यहाँ त प्राइभेट छँदैछ नि, प्राइभेटले स्कुल चलाउँछ। बिए एमए पास गर्ने मान्छेलाई निःशुल्क युनिभर्सिटी चलाएका छौ, दिनभरि त्यो सुत्छ। त्यो एउटा विद्यार्थी, एउटा 28 वर्षको विद्यार्थी, 27-28 वर्षको युवा, किनकि निःशुल्क पढ्न पाउँछ त्रिभुवन विश्वविद्यालयमा। टाई लगाएका प्रोफेसरहरूलाई तिमी तलब खुवाएर बस्छौ किन? ऊ आफैले एमए पास गरेको छ, ऊ गरेर खाइहाल्छ नि, तिमीले तलब दिनुपर्छ उसलाई। तर तिमीले तलब खुवाउने चाहिँ कसलाई हो भने जो विपन्न छ, जो गरिब छ, जसले पढ्न सकेको छैन, तिनलाई पढाउनलाई टिचर राख तिमी। ऊ गाउँ गाउँमा, दूर दराजका गाउँमा जाऊ, भेडा चराउनेहरूसँग टिचर राखिदेऊ, गोठालाहरूमा टिचर राखिदेऊ, गाउँ गाउँमा टोल टोलमा जहाँ 5वटा, एउटा दुईवटा तिनवटा घर छ, जसको कुनै एक्सेस छैन, जसले बिजुली प्रयोग गर्दैन, ट्याक्स मात्रै तिर्छ, जसले खानेपानीको प्रयोग गर्दैन, ट्याक्स मात्रै तिर्छ। हेर्नुहोस् त, गाउँ गाउँमा कहाँ खानेपानी छ त? ऊ एउटा झुप्रो छ त्यहाँ, पर झुप्रो छ कहाँ त्यहाँ, त्यो मान्छे त परापूर्वकालदेखि विपन्न र गरिबीमा बाँचेको छ। सरकार जाने त्यस्तोलाई, त्यस्तोको निम्ति हो सरकार। यहाँ त अचम्म लाग्छ मलाई, हामी मध्यम वर्गका भन्छन्, को हो मध्यम वर्ग भनेको? अनि हिजो त्यो सुकुम्बासीले तिमीलाई भोट हालेर चाहिँ फिर्ता गर्छौ त? हिजो ती धनी मान्छेहरू जसले तिम्रो विषयमा रासोपा आउँदाखेरि पनि राम्रो हुन्छ कि, घन्टीमा चुनाव हाल्दाखेरि पो देश राम्रो हुन्छ कि भनेर भनेका उद्योगपतिहरूलाई चाहिँ के गर्छौ त तिमी? तिमीलाई लखेट्छौ? अहिले त लखेटिराखेका छौ। र म तपाईँलाई भन्छु, अहिले लगभग अहिले जति क्यापिटल फ्लाइट भन्छौँ हामी यो अर्थशास्त्रमा, अहिले जति क्यापिटल फ्लाइट योभन्दा अगाडि कहिल्यै पनि भएको थिएन। अरबौँ रुपियाँ यो 2 महिनामा अरबौँ रुपियाँ क्यापिटल फ्लाइट विदेशमा भइसकेको छ ब्याङ्किङ च्यानल मार्फत। तपाईँ देशको सम्पत्ति जति बाहिर गयो, देश त कङ्गाल हुने हो नि त, होइन र? त्यसैले यो कुरो सोच्नुपर्छ कि पर्दैन? मेरो बोली चर्को होला, तर it is the fact, it is the reality, it is the truth, सत्य यही हो। तपाईँलाई म भन्छु, महँगी सरकारले बढाएको हो यो। जस्तै इरानको युद्धले अर्थात् युक्रेनको युद्धले भन्दा पनि नेपालमा सरकारले महँगी सरकारले बढाएको हो, जिडिपी बढाउनको लागि। मैले अघि नै पनि कुरा गरेँ, नेपालले पेट्रोल भारतबाट ल्याउँछ, भारतले तेल बढाएको, तेलको मोल बढाएको 3 दिन 4 दिन अगाडि मात्रै हो, लगातार उसले दुईचोटि बढायो, अब फेरि यहाँ बढ्ने होला। भारतबाट आएको तेल, भारतमा चाहिँ तेलको भाउ बढाएको छैन, भारतले बेच्ने तेलमा चाहिँ भाउ बढाएको छैन, तर नेपालमा चाहिँ बढेर तेलको वात्तै भाउ बढायो सरकारले। गर्दा जिडिपी बढ्यो अब सरकारको, होइन? हिजो 1 लिटरको 100 रुपियाँ तिर्थ्यो भने आज 220 रुपियाँ तिर्नु परेपछि त जिडिपी त वाटै 2 गुणाले बढिगयो नि, होइन र? हो, सरकारले जिडिपी बढाउनको लागि तेलको भाउ बढाएको हो नेपालमा, त्यसो गर्दाखेरि महँगी बढ्यो। यहाँ युद्धको के कुरो छ र? नेपाल अर्को कुरो म तपाईँलाई भन्छु। पहिलो कुरो सरकार दोषी छ, अपराधी हो सरकार। तपाईँलाई अर्को कुरो म भन्छु, नेपाल ग्लोबल इकोनोमीमा टाइअपै भएको छैन। हाम्रो कुन चाहिँ एक्सपोर्ट हुन्छ, के एक्सपोर्ट हुन्छ हामीसँग र ग्लोबल्ली हामी नेटवर्किङमा छौँ र हामी वर्ल्ड ट्रेड अर्गनाइजेसनमा हाम्रो रोल छैन, ग्लोबल इकोनोमीमा हाम्रो रोल छैन। ग्लोबल्ली इकोनोमिक रिसेसन हुँदाखेरि हाम्रो रिसेसन देश जहिले पनि आर्थिक मन्दीमा छ, होइन? तपाईँ भूकम्पमा आर्थिक मन्दीमा पऱ्यो एकचोटि, त्यसपछि कन्टिन्यू कोभिड-19मा आर्थिक मन्दीमा गयौँ, त्यसपछि कहिले देश उठ्या छ? अनि हिजो अस्ति अघिल्लो साल मात्रै होइन, तपाईँले आगो लगाएर अर्बौँ खर्बौँ रुपियाँ त त्यहीँ जलाइदिनु भयो त, भुस्ती पारिदिनु भएको छ, मान्छेको कन्फिडेन्स समाप्त गरिदिएको छ। त्यसैले नेपाल जहिले पनि इकोनोमिक रिसेसनमा भएको देश हो, यो कहिल्यै उठ्न सकेको छैन। तसर्थ यो उठ्न नसकेको देशलाई उठ्ने पार्नको लागि, इकोनोमिक रिसेसनबाट बाहिर ल्याउनलाई, आर्थिक मन्दीबाट बाहिर ल्याउनको लागि र अर्थतन्त्रलाई सबल गराउनको लागि तपाईँले धेरै कुरो, धेरै टाउको दुखाउनै पर्दैन। सामान्य कुरो गर, लाइसेन्सिङ सिस्टम खारेज गरिदिनुहोस्, बुझ्नु भएन? लाइसेन्स सिस्टम खारेज गर्ने, यो 10 किसिमको 50 किसिमको जुन ट्याक्स लिनुहुन्छ, यो 50 किसिमको ट्याक्स नलिने, एउटा ट्याक्स लिने, एउटा ट्याक्स तिरेपछि उसले सिङ्गल ट्याक्सिङमा जाने, सिङ्गल ट्याक्सेसनमा जाने, लाइसेन्स सिस्टम खारेज गर्ने र ब्याङ्किङ तरलतालाई, ब्याङ्कमा भएको तरलतालाई सरकारले रिपो भन्ने एउटा शब्द छ, रिपो र रिभर्स रिपो भन्दै पैसा लिएर जाँदै र आफू खर्च गर्दै गर्नु भएन। ब्याङ्कको पैसा गभर्मेन्टले लान्छ नि त, त्यो कहाँ जानु पर्यो? जनताका बिचमा जानु पर्यो, इन्भेस्टमेन्ट हुनु पर्यो त्यसको। यो तिनवटा गरिदिने हो भने हेर्नुहोस्, यो देश त 6 महिनामा यो सुन्दर, यो एकदम देखिने परिवर्तन हुने देश हो 6 मन्थ्समा। त्यसैले तर यहाँ लिमिटेसन्सहरू, हाम्रो बुद्धिको लिमिटेसन भन्छु, स्रोतको होइन, स्रोतको कमी नै छैन यो देशमा। अथाह पैसा भएको देश हो, अथाह एनर्जी भएको देश हो। यहाँ भएको के हो भने सामन्तीहरू, यहाँ जहिले पनि सामन्ती फटा लङ्गा लफङ्गा लुच्चा मान्छेहरूले शासन गरिरहे। आजसम्म नेपाली जनताले यसबाट मुक्ति पाएका छैनन्। दुःख पाएको कारण चाहिँ त्यो हो। Thank you, धन्यवाद, नमस्कार।